ल है, हाल है, हाल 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 हाल। कान्छोले भिडियो खिच्देऊ नि त एउटा।
माथि बस्नु त 3, 2, 1, go.
ल ल ल कान्छो एउटा भिडियो खिच्देऊ ल। बाई बाई छोरो।
बाई।
आधी घन्टा लाग्छ अरे हिँडेर
अँ कहाँ गाडी जान्छ त तल खोलामा, उयो तल खोलामा के।
म जान्छु।
गाउँ आइपुग्न लाग्यो।
ए
आइपुग्यो घर, काकाको घर आइपुग्यो।
अँ आइपुगिहाल्यो नि अब त, आफ्नै गाउँ आइपुग्यो अब नि।
काकाको हजुरबुवाहरूको खै
ममा
उयो यही डाँडाको उता त हो।
ए डाँडाको उतापट्टि रे हाम्रो।
यो डाँडाको।
यो डाँडाको उतापट्टि रे। र यहाँ त राम्रो रहेछ नि बाटो है।
यतिको त राम्रो हो त नि।
अनि यहाँ नि आउँछ गाडी।
अँ यहीँ माथि पुग्छ क्या अझै दुईवटा गाउँ, यहीँबाट दुईवटा गाउँ होइन, उहाँ उर्लिने कि यही हो
ए स्कुल हामीले देखेको स्कुल यही होइन
वाउ,
नानी।
हजुर?
माथि उर्लिने ओख्ने भनेन हामीले, उहाँ पुग्छ कि बस यहाँबाट।
उताबाट जान्छ।
तलबाट आएकोहरू
सधैँ यहाँ किङ हाल्थ्यो क्या
तर हेर्नु न माथि नहेर्नु कि।
अय्या,
स्कुल कार्यक्रम गर्नु।
स्कुल अघि हामीले देखेको school.
Bye bye school.
Bye bye.
कति क्लाससम्म हुन्छ यो?
कति क्लाससम्म होला नि?
यहाँ 5 होला 5सम्म।
5सम्म होला।
सम्म
अँ रमेश के छ, ठिक छ?
गोपाललाई साना कानालाई लिएर आउँथ्यो
तपाईँले दिनुहुन्न भने ल
अनि भने हो भइहाल्थ्यो नि।
ल भनेको भए म हातै बोकेर ल्याउँछु।
ओइ राजेन्द्र दाईको अन गरेर हो भिडियो।
उसले कानालाई खुवाउनु त त्यतिखेर। अँ
अब यही बाटो रहेछ, त्यो फुल छ नि, फुलको उतापट्टि।
ए त्यो फुलको उतापट्टि।
अँ यहाँबाट यस्तो हिँडेको रहेछ।
ल आउँदा यहाँ ढुङ्गै ढुङ्गा रहेछ।
ल
बाटो चाहिँ खराबै रहेछ। यो ढुङ्गा बिछाएर चाहिँ पहिलो यो हिलो हुन्छ भनेर है, यस्तो बाटो यस्तो ढुङ्गा बिछाइदिएर हुन्छ।
कस्तो गनाखा पुरा टायर त बाबा,
टायर बनाएर त
ल 3, 2, 1, go.
टायर त लास्ट गनाखा। ल बिस्तारै बेटा।
यस्तो ढुङ्गा बिछाएपछि लास्टै खराब हुन्छ क्या बाटो। टायर भुट्नु, टायर होइन, टायर पनि उ त्यो ब्रेक बनायो क्या।
टायर त गयो क्या सबै। हो यस्तो मुख त आमा कसले खान् त नि।
अच्छा ल आइयो, हामी बाङ्गेश्वर आइपुग्यो है। बाङ्गेश्वर सडक हेरौँ आइरहेको।
बाङ्गेश्वर आइपुग्यो, बाङ्गेश्वर कसले आउँदो रहेछ फेरि। के अरे बुढो हुन्छ क्या हावा आएको तलबाट बाटो त यस्तो झर्ना स्कुटी आउँदो रहेछ। ल हेरौँ घर एक्लो एक्लो बसेको, एक्लो गाउँको एक्लो घर।
घर पनि आयो है।
ओए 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 मारे ओझाले, ओझाले मारे।
कान्छ हिँड ल अब
यो शिव सरले हामीलाई, शिव सरले बल्ल बल्ल लिएर आउनुभयो।
खोलाले लग्यो नि बाबु, त्यो सानो सानो पुल त सानो त त्यो पछि बनायो हो नि
हो त नि। ए हामी पनि त्यहाँबाट पारीबाट उ गर्दै गर्दै ऊ त्यो बोटमा निस्केर यस्तरी आउने हो फेरि। कहिले चाहिँ सर तल निस्केर यस्तै आउँथ्यो।
हजुरको मैले देखाइदिएँ ल, सबै हेर्नु भोलि पर्सि।
ल काकी जानु जानु,
ल। ल
ल काकी पनि जानुहोस् अब।
बेलुका भेटौँ, बेलुका भेटौँ ल।
बेलुका 2 बजी 3 बजिसक्यो।
बस्यो त्यो आधी काललाई तार्नु त घाम चर्क्यो अनि त्यहाँ के भएर
ल
त्यही त
कहाँ पुग्नु पर्ने, कहाँ पुग्नु पर्ने
अनि ठुल्बा ठुल्यामा त बाबु
के अरे नारायण ठुलोहरू
हजुर? हजुर कता पुग्नु पर्ने? उहाँ डाँडामा।
म त उ त्यो बाँझल देखाएको नि हो, त्यहाँनिर जाने
त्यो बाँकी
अँ ए अँ
त्यही बारी छ कि नानी त्यहाँ।
हाम्रो पनि छ उहाँ चिउलानु बाटोमा, यही पर
ए ल ल
राम्रो राम्रो रहेछ त्यहाँ, त्यहाँ उता त्यहाँसम्म जान्छ अनि त्यहाँ चाहिँ
नारायण ठुलोहरू काकी, हाम्रो काकी सबै आउँदैछ गाडीमा।
सबै अहिले गाडीमा आउँदै।
ए छोरो त उहाँ छोरो त हिँड्दै आएपछि कति ठुलो भएछ मदन छोरो।
आएर बुवा अँ अहिले लिएर।
ल चाहिँ गाउँतिर जाँदैछ। के हो
Mama,
ऊ हो बिको घर। होइन कान्छो बिस्तारै हिँड है बेटा, म पो बरु हिल्ला छु, म पो बरु लड्ला भन्ने डर भइसक्यो।
कान्छी त बरु कताबाट पो खै हाम्रो त आइपुग्यो यो त जान्थ्यो त बिचरा। लु है स्कुटी कोतारी नै भयो आज। छैन अरे। ला उचाल्नु न पऱ्यो, पछाडिबाट उचाल्नु पर्छ होला। बिस्तारै दायाँ बायाँ दायाँ बायाँ गर्दै लानु न। ल ल भिज्यो भिज्यो सबै भत्कियो ल। त्यस्तै छ। आइसक्यो त।
कहाँ लाने यो?
त्यो टायरै पुरै उ भइसकेछ।
हेलो। ए आमा, ओइ नजा नजा ओइ।
ल नाम भन्नु त हाम्रो नाम के अरे?
नमस्कार, म चाहिँ यो घरको कान्छी छोरी।
हजुर।
अनि भोलि संसारी पूजा छ, त्यसको लागि सबै
ऊ भाउजूलाई चिने होला? सबैलाई welcome. हाम्रो भाउजू, यो त बेटा।
नमस्कार, मै घरको कान्छो दादा भने चाहिँ मै हो है।
दादा। ठुली आमा,
ए आमाको इन्टरभ्यू लिनु छैन, युट्युबै खालि
हाम्रो ठुली आमा होइन पहिला होइन
आमा नमस्ते गरिदिनु। अनि हाल्नु न।
ओइ अब दिदीलाई ढोक, ओइ दिदीलाई ढोक।
ऊ हाम्रो छोरी पनि आइसकेछ। हजुर
अब त्यही पनि देखा, त्यहाँ देखा र त्यहाँ हुँदैन।
ल ल दिदी आइसक्यो है।
नमस्ते गर, नमस्ते यता, नमस्ते दाइ।
ल हेर उसले कस्तो
ओ ल
आमा दर्शन
ठुली आमालाई त ढोग्ने हो, ठुली आमा हो दिदी।
होइन पर्दैन। छोरी
लु ठुली आमा कस्तो लागिरहेको त आज?
छोरी नमस्कार गर अङ्कल आन्टीलाई नमस्कार गर,
छोरो नाति सब आइरह है।
नमस्कार गर, नमस्कार।
गरिसक्यो।
गरिसक्यो छोरीले, टोली।
अनि बाई गरिदेऊ, बाई गरिदेऊ, बाई।
अँ
तपाईँले कुट्नुहुन्थ्यो।
कसले यसलाई के यसले के कुट्थ्यो? मलाई माया गर्ने छोरो हो यो, मलाई आयो बेला सुताउने।
म त
तिम्रो त अनि के हो, गाडी त कुट्दै नकुरे त कुद्या कुदै भएछ त।
नन स्टप नुवाकोट हो नि त।
आमा झर्छ के झरे के अरे, म त डरले कतै झर्ने भनेर यहाँ चेप्दै चेप्दै झरे के अरे भन्ने डरले।
कहिले आएको? हिजो। हाम्रो राइडर। ल आइपुग्यो हामी।
उसको ब्याट्री छ यहाँ।
ल गाउँठाउँ भने यो ऊ काका घर, काका घर, काका घर ऊ त्यो टिनको यसको हजुर।
हो त भुइँमा यसो ढोग्नु पऱ्यो नि त है। उसलाई हेर्नु यसरी आफ्नो थलोलाई त यस्तो। खोइ काका घर कुन? ए यस्तो ढोक्नु भयो त यता आफ्नो पिठ यस्तो थलोलाई यसरी।
ल
ल यस्तो ढोग्नु ठिक छ
भाउजू के छ त अनि? देवर बाबुहरू आउनु भएको छ है?
उता त नदी यतो
होइन हामी त कहाँ यहाँ ल
भनेको होइन।
तल जाने
जाऊ हाम्रो घर कता भन्नु न फेरि, कता हो क्या घर भने? ए उ त्यो हो,
ऊ त्यो हो कि मदने ऊ
घर मान्छे नभएको ठाउँ किन जाने हो?
के जानु खै
हेर्नु जाने नि यसो।
हेर भोलि हेऱ्यो नि,
हेर्न जाने उसले। लु हाम्रो यो गाउँले के भन्छ यसलाई अब सोमरस।
नदेखाउनु भने नदेखाउनु नदेखाउनु।
आमा
म खाने है,
मदन दाइ कि भाइ बाबु?
एक वर्ष दाइ
दाइ ए
के अरे सिर्जना
म त यही लाउने हो नानी, ऊ ल्याइदियो हो दाइले पढाएर ल्याउनु दियो हो।
हाम्रो लगाउनु न।
होइन म त यही छ
ए टाउको त देखेको छैन।
हो।
बेग राख्ने होला नि हो दाइ। दाइ कता हो दाइ?
गाउँले मै ठुलो आमाको हातबाट धेरै पछि खानु पाइयो।
है मिठो कुरो
मिठो सबभन्दा मिठो कुरो यही हो।
सबैजना झ्याप्प जम्मा हुने हो, जसो छ त्यही बनाउने खाने है हामी सबैजना है।
लुगा
ए ल ओ मै हौ,
आम्मा टाउको दुख्यो के होला?
तिमी खाऊ त्यसो भए,
गरम घामले होला है,
घामले हो।
अँ कस्तो टाउको दुख्यो मेरो
घामले होला। भैँसी मै त हो नि, के नि गर्ने।
खाऊ त्यसो भए।
भैँसीको
भैँसी यहाँ त भैँसी देखिन त्यहाँ बारीमा गोठमा।
तिमीले खान्छ म त खान्छु म त कटु लाउने हो हो नलाउने देखाउने हो।
ए कटुला छैन, यसले कटु लगाइदिन्छु म। मान्छेले गिजाउँछ है अहिले।
ल माछा आइपुग्यो, भरेको शिकार हाम्रो दिदी।
भरेको शिकार अचार पिन्द्रे
पिन्द्रे खोलाको एकदम लोकल लोकल माछा छोरो ल्याइछस्।
खोलाको लोकल अचार माछा
ल दिदीले पक्रिनु भयो। ल आइपुग्यो त बाङ्गेश्वरा
बाङ्गेश्वरा यो हाम्रो नानीले ठाउँको नाम किन बाङ्गेश्वरा राखेर ढुङ्गेश्वरा राखेको भए
ढुङ्गै ढुङ्गा भएर केटो हाम्रो गाउँको भाइ भतिजहरू।
यो राखिदिनु न बाबा।
हजुर
ऊ त्यो
पुरै सिद्धियो।
हजुर
अघि खिचिसक्यो के?
युट्युबमा हाल्दिनँ म, यसरी झुन्ड्याएको।
ओ हालिदिएँ मैले।
नभए त्यही माछा झोल हालेर खाएन नि हुन्छ।
ल यो चाहिँ हाम्रो दिदी, पहिला यो हजुरको होइन त, यो चाहिँ पहिला हो नि, तपाईँको त पल्लो तलको चाहिँ है।
होइन यो उसको
यहाँ हाम्रो गोविन्द ठुलुवाहरूको घर हो यो चाहिँ है, गोविन्द ओझा, अहिले अब रामराजा ओझा, राजन ओझाको घर हो। ल हामी चाहिँ तलतिर लाग्यौँ। हाम्रो अर्जुन ठुलुवाको छोरी हुनुहुन्छ कान्छी सुपुत्री, कान्छी होइन अब
हजुर के त नि जेठी हो त कान्छी त
जेठी पछिको माइली भनौँ न,
अनि हजुरमा
होइन, म कान्छी नै छोरी हो।
ल कान्छी छोरी भन्नु खोज्नुभयो होइन, त्यो पनि ठिकै छ।
खोज्नु भयो के भन्छ यो?
हजुर त अघि नै इन्टरभ्यू
अनि कसरी कसरी चाहिँ भन्ने त नि तपाईँलाई कान्छी आएकै छैन त
अनि तैँले कसरी भनिस् त?
दिदी, रिसाउनु भइसक्यो मसित।
हामी त रिसाउँछौँ, अरूसँग चाहिँ जोड होइन,
कान्छी यो चाहिँ कान्छी नै हो,
हो नि, म चाहिँ कान्छी हो।
अरूसँग
दिदी पनि कान्छी नै हो। मेरो ठुली आमाको ठुलबुवाको अर्जुन ठुलबुवाको स्वर्गीय अर्जुन ओझाको कान्छी छोरी निशा ओझा आचार्य।
जोड कान्छी छोरी। यहाँ बल्ल तैँले पाराले
पारा ल्याएँ मैले, पारा ल्याएँ। यो चाहिँ हाम्रो चिन्नुभयो दिदी, यो हाम्रो ढुङ्गे घर भने यही हो, रामशरण ठुलबुवाको।
थाहा छ, थाहा छ हौ मलाई।
हाम्रो त ठुलो पऱ्यो, तपाईँको त काका पऱ्यो।
म त फेरि यस्तोमा हिँड्नु।
म त चिनाउँदै चिनाउँदै हिँड्छु म तपाईँलाई। ओइ नानी, अघि माथि काकी भेट्नु भएको थियो नि, मन्जु दिदी सरिताको घर यही हो, रामकुमार काकाको घर, केशव काकाको,
यो केशव काकाको थाहा छ मलाई।
केशव काका रामशरण काकाको घर यतापट्टि हो। हामी
रामशरण काकाको घर यता हो, केशव काकाको यता, रामकुमार काकाको घर त्यता।
रामकुमारको उता,
यहाँ आऊ, यता पनि छिरेर जाउँ।
यता हाम्रो रामशरण ठुल्बा हो, ढुङ्गे घर भनेर हामीले यता चिन्थ्यौँ होइन। अब अँ त नि
नछिरिने फेरि। यो चाहिँ हाम्रो जेठो बाको
मान्छे भागे, हेर्नु त त्यहाँ मान्छे भागे।
घर,
यो चाहिँ हाम्रो केशव काकाको घर हो है, केशव काकाको घर हो।
घर हो यो।
यो मुली पाठा हो,
हाम्रो जेठो बाको घर हो यो चाहिँ।
मुली पाठा हो।
ऊ आमा
ल
हाम्रो कहाँ पुगिसक्यो हेर न बाबा।
यो बहिनी चाहिँ को?
काकाको छोरी।
ए हो, अनि काकाले चिनाउनु हुन्न नि के?
अनि त्यो हाम्रो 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 हजुरबा बित्नु हुँदाखेरि यो यत्रो थियो, यत्रो, यो यत्रो थियो।
होइन, अब एक राउन्ड घुम्ने अनि फेरि ए हो,
अब अहिले त यसको बच्चा हुन लागिसक्यो होला यत्रो,
अनि तिमीहरूको चाहिँ भएन र? तिमीहरूको चाहिँ भएन र?
भान्जा भान्जी यत्रो हुन लागिसक्यो अहिले त। अनि
खोइ नानी कहाँ पुगिसक्यो?
हाम्रो यहाँ नातिनी हुने बेला
नानी तल पुग्यो। ऊ
अहिले
नाति
आमा हजुर कति वर्ष हुनुभयो अरे? आमा
92।
कति वर्ष हुनुभयो अरे हजुर अहिले?
म 90 सालको बाबु हिसाब गर।
ए 92 वर्ष हुनुभयो आमा।
ओ my God, 92 वर्ष
हो
मरिन्जेल भए
भइसक्यो।
92 वर्ष आमा।
त साल आउँदैन हेर्न।
अनि मजाले चिन्नुभयो नि अर्जुन ठुलोबाको कान्छी छोरी निशा।
केशव काकाहरू है त, केशव काका
पल्लो थियो।
अनि
हो। अब हो सर, तैँले हुनुहुन्न त
हजुर त हजुरले काकीको बिहे भइसकेको थियो?
छैन।
थिएन है त्यतिखेर। हो
यो काकाको बिहे भएको थिएन नि।
अनि काकाको बिहे
एकचोटि काठमाडौँ आउनुभएको थियो, बुवाले कस्तो रुवाइदिनु भएको क्या।
उमेर त सँगसँगै होला।
अँ हो,
आमा
अनि
त्यस्तै हो।
राति त रसिन पठाउँथ्यो त्यो शान्ति टोलमा नानी,
शान्ति टोलमा होइन, तपाईँ सोह्रकुटी हुँदा आउनुभएको हामीले देखेको चाहिँ।
भित्र चाहिँ को को हो त नि हल्ला गरे?
त्यहाँ पनि हो।
मेरो बच्चा, तेरो बच्चा देखा नि।
त्यहाँ शान्ति टोलमा नि रसिन पठाउने है,
यहाँ बोलाउनु त।
भोलि नाच्दाखेरि ताल बाबा त्यसको बच्चाले नाचेर एउटा धुमधामले।
कुकुर नागा भनेर साले मार्ने।
ए ल ऊ आमा भान्जा भान्जा भान्जो कि भान्जी हो?
त्यहाँको कुकुर थियो।
भान्जो हो।
नमस्ते गर, नमस्ते
ओ नमस्ते नमस्ते ल।
त्यही त हो नि त म पनि।
नमस्ते गर।
के पनि भयो।
नमस्ते।
ए।
खाना व्यस्त बिचरा।
अनि ल
नमस्ते गर्दै
नमस्ते।
हाम्रो कहाँ पुगिसक्यो बाबा?
ल यो चाहिँ हाम्रो केशव काका घर। अब कोही काका हुनुहुन्न क्या हो?
अरू काका सबै ए हो,
काकी माथितिर जानु भइसक्यो, काकी माथितिर जानु भइसक्यो। रामकुमार काकाको, केशव काकाको है। ए ओइ नानी, अस्ति बिहे भएको घरको अब यहाँ हो पहिला, अब अहिले चाहिँ मधुको क्या आइमन दाईको हो नि।
यो घर हो होइन, यस्तो पो थियो त घर त।
यस्तो यस्तो थियो यहाँ थियो अहिले अब।
त्यही त, यहाँ आँगन थियो।
अनि यो त भूकम्पले सबै पछि बनाएको घर हो त नि त, यो सबै भूकम्प पछि घर हो नि सखाप के।
ए हो र, त्यो गाउँै सबै उयो भएको थियो।
अनि अहिले तपाईँ माथि गणेश ठुल्बा घर कुन पुरानो हो त त्यो ठाउँ चाहिँ त्यही हो?
होइन, त्यो त होइन कि मैले बुझेँ। ए यहीँ यो तुलसीको मोठ चाहिँ यहीँको यहीँ रहेछ।
हो
छटै केटी हो कि केटा हो यो?
हेलो नमस्कार गाइजहरू।
गाइजहरू हेलो नबोल्नु है।
अस्ति पार्टी गएको थियो नि मधु भजुरामा हो कि
यहाँ हो। ओहो लु आमा दर्शन नमस्कार।
ए फुपू,
लु ओहो ल ल निशा ऊ
आमै निशा होइन र?
चिन्नु भयो होला।
नमस्कार, आराम हुन्छ हो?
अस्ति जानुभएको थियो क्या बिहेमा?
हेर्नु यस्तो त म त के उ
ओइ बिहेमा जानुभएको थियो उहाँ हजुरआमा। यो घर पहिला यस्तो थियो। यो हाम्रो आइमान दाइहरूको घर है। यो होइन, ऊ त्यो हाम्रो त पर ऊ त्यो केराको बोटमुन थियो, केराको बोटमुन थियो। हजुरबाको चाहिँ त्यो हो, हजुरबाको चाहिँ ऊ त्यही हो। ऊ त्यो अहिले जस्ता लाग्छ त ऊ त्यो। यो हाम्रो सुरेन्द्रहरूको, सुरेन्द्र गोविन्द रामचन्द्र दाईको घरहरू है। हाम्रो अर्जुन ठुलुवाको घर चाहिँ यहाँ थियो, यहाँ हो कि यसमा हो कि यसमा हो?
यो चाहिँ के हो?
यो गोठ हो। ओए शोभा, ओ शोभा, तिमीहरूको गोठ होइन त यो?
यो होइन, मिलनको घर।
मिलनको घर।
यो
राजको घर बना।
मिलनहरूको त्यो होइन र?
खनालको छोरा।
ए भरत दाइको पहिला हाम्रो घर
अनि मिलनहरूको उति बनाएन र?
त्यो पनि हो, अनि यो पनि किने हो नि त।
ए किने हो? ए अँ त नि।
कस्तो राम्रो भएको हेर्नु न।
अनि पहिला गोठ थियो त तिमीहरूको?
यही हाम्रो गोठी हो।
यो हो?
त्यही भएर भन्नु त गर्ने ठाउँ हो हाम्रो घर भन्नुहुन्थ्यो है।
पहिला त गोठ कस्तो अनि
ठ्याक्कै यसो
अँ
यति चाहिँ हाम्रो
अब हेर हामी यहाँबाट होइन सर्लक्कै बाख्रा लिएर जाने हो।
हेर्थेँ नि मैले के
यो गाउँको केटाकेटी सबै उति पार्दै जाने, कहिले इप्सा जाने, कहिले त्यहाँ जाने, त्यहाँ छोडिदिने सबै खोलामा बान्दरे।
त्यसलाई बाँदरे भन्छ कि बाँदरे,
बाँदरे
अँ त्यहाँ बान्दरे,
बान्धारे भन्छ यहाँको मान्छेले, फेरि बान्धारे
बान्दरे
त्यहाँ खेतमा सबै छोडिदियो होइन बाख्रा, अनि सबै फेरि कहाँ हुने? खोलामा हुने मान्छे चाहिँ।
गड हो माना
होइन भने पौडी खेल्न के
गैरीबारी भनेको हो कि गैरीबारी।
यिनीहरू
गैरी बारी। अब यहाँ हामी भेट्टै खेल्ने, लुगीमारी खेल्ने सबै उ त्यो पल्लो बारी, उ त्यो पल्लो बारी भने उ त्यो
कति राम्रो भएको छ है।
पल्लोबारी सालपाटे केही छैन नि त, जम्मै रुखले।
केही छैन, सबै उ भइसक्यो।
रुखले छोपेको।
अँ पहिले सालपाटेमा नि तपाईँहरूले कोदो रोपेर है कति फल्थ्यो है।
ए त्यो त्यहाँहरू
अँ त्यो परको त्यो हरियो रुख अग्लो छ नि त्यो।
नमस्कार आमा, आराम हुन्छ हो? हाम्रो गोविन्द दाईको आमा, सुरुको आमा सुरेन्द्र आज आउँछ है?
खै फोन गरेको छैन बाबु।
आज आउँछ, अहिले फोन गरेछ हो र?
अब बिदा मिल्न भनेको थियो। हो, बिदा मिल्न भनिरहेको थियो, खोइ के गरेको छ, खोइ मलाई फोनै गरेको छैन।
आज जाने भन्थ्यो त। ए गोविन्द कहाँ छ त?
गाउँमा गएको थियो, भवानीसँग घरमा छ कि के छ गर्ने।
ए हो, ऊ हाम्रो निशा दिदी चिन्नु भयो? अर्जुन ठुलबाको छोरी कान्छी हो।
कान्छी कान्छी।
यो हाम्रो
छोरा त मैले त्यति याद गरेन हौ।
यो चाहिँ हाम्रो मुसाकानी भन्छ अहिले चाहिँ।
मैले त्यति याद नगरेको त। मैले एउटा त्यो के अरे
पहिला चाहिँ हामी रामकृष्ण, अहिले चाहिँ रामकृष्ण नाम रहेछ घर। ऊ त्यो हो माथि देउता फर्क, यता के भन्छ
उसलाई मात्रै याद गरेँ। अनि यतापट्टि यो कान्छो दाईको छोरी जेठी छोरी हो।
उर्लेनी ओख्रे है। पारी हाम्रो ऊ भएको, हाम्रो पहिला नारायण ठुलुवाहरूको घर यहाँ पारी थियो है।
हजुर
अब अहिले चाहिँ ठुलुवाहरू बस्नुहुन्न, काठमाडौँ नै बस्नुहुन्छ है। यो चाहिँ हाम्रो घन्ने माइला भन्छौँ हामी चाहिँ, उहाँको घर हो, पुरीको घर, बुढा घर, पाण्डव भनौँ न, उहाँहरूको दाजुभाइहरूको सबको सम्पूर्ण घर हो है। यहाँबाट यसरी लाग्यो। अब हामी एकदम हाम्रै हजुरबाबुको घरतिर, काका घरतिर, बाउको घरतिर भनौँ न अब लाग्यौँ है त। ल
यहाँ
हजुर कस्तो रमाइलो
कस्तो खुसी भइरहेछ है मन हाम्रो। अनि
कस्तो रमाइलो लागिरहेको कि यहाँ एउटा भोगाटे फलिरहेको रहेछ है।
लागिरहेछ।
ल न ल टिपेर दन्काइहाल्यो यसलाई।
दन्काइहाल्नु
ओ my God, के हो, पाकेको रहेछ।
पाकेको रहेछ।
ल
के होला
मार्ला नि तिमीहरूलाई
आहाम पर्यो,
होइन है नानीहरूको होइन त नानी?
तर यस्तो यताबाट जाऊँ,
होइन
यताबाट हिँड्नु ल।
यताबाट जाऊँ कि
ऊ भयो होला।
हाम्रो अर्जुन ठुलुवाहरूको भएको चाहिँ ठाउँ यो हो मेन।
हेर मेरो घर हो यो,
अँ ओइ नानी, अर्जुन ठुलुवाहरूको घर चाहिँ यहाँ हो।
यही त हो नि।
भग्नावशेष भनौँ न अहिले अब अस्तित्व।
मेरो बाउ हुँदै रोपेको भोगटे होला यो पनि, होइन? तर यो
अनि आँपको बुट्टा थियो यहाँ तल ठुलो, कस्तो आँपको बुट्टा।
कति राम्रो थियो नि।
आमा हेर्नु लसुन त कति राम्रो के बारी लसुन त।
यहाँ
तिमीलाई अस्ति नै म पहिला भोगटे पठाइदिनु भएको थियो नि, यो बोटको हो क्या, ईश्वर दाईको बुढीले भाउजूले। उखु र ऊ लाएको थिएँ नि मैले, उखु यहाँको, अनि भोगटे चाहिँ त्यहाँको त्यो रुखको।
कति राम्रो लसुन हेर्नु न।
ल
ए लसुन त बाक्लो भयो रहेछ क्या।
ल मेरो बुढीलाई चाहिँ गाउँ साह्रै रमाइलो लागेको छ। तिमी यतै बस्छौ त अब?
आहा म त दिनदिनै भ्लग यसरी बनाउँथेँ होला हौ मैले यसरी।
यसरी है, कसरी यसरी यसरी। ल उखु भाँच्यो, उखु सिस्नु ल, सिस्नु ल, मेरो बुढीलाई त केही देख्नै हुन्न नि त, यस्तो झारपात त फेरि केही देख्नुहुन्न मेरो बुढीलाई त।
ए सिस्नो पनि रहेछ नि त। चिसो नि रहेछ।
ल यो चाहिँ हाम्रो मिलन खनाल भन्नु पऱ्यो, मिलन खनालको हो घर है। ल मेरो यहाँ चाहिँ दुईवटा आँपको रुख थियो के ठुल्ठुलो, अहिले सकअप भएछ।
यहाँबाट हो
आमा त्यो त टिपेर लानुपर्छ नानी।
ए
तपाईँहरूकै हाम्रो हजुरआमाले किन्नु भएको त नि हो।
ल ओखो देऊ न एउटा।
ल ऊ देखामै हामी त गाउँले पाराले उखु खाँदैन।
ल
ल है हाम्रो चाहिँ ओखो यहाँ
उखु डाँडै।
नन्द भाउजू उखु तपाईँ यतातिर यो भोगटे पनि खायो।
ल ओहो हो, ल यतैबाट जाऊँ न दिदी, यताबाट जाऊँ, यहीँबाट जाऊँ न।
आमा कस्तो कोपिला रहेछ। तर जाउँ अनि उता
त्यहाँबाट उत्रिनु सक्छु।
अनि त्यहाँ त चढ्नु पर्दैन होला हौ, हामी त कहाँ पाउँछ त्यस्तो।
कहाँ? ओहो नमस्ते, चिन्नुभयो? शिव। ल आउनुभयो हाम्रो मिलन, म त मिलन भाइलाई पनि यहाँबाट ल मिस गरिरहेको छु है।
अनि यता सुनमा भएको छ है।
मिलन भाइ, हाम्रो हजुरबाको घर चाहिँ भएको ठाउँ हो नानी,
बारी हो कि
बारी थियो घर यहीँनिर हो क्या?
भाइ नमस्ते, चिन्नुभयो?
राम्रोसित बोल्न सक्नुहुन्न?
चिन्नु भएन? तपाईँको बहिनी हो क्या म, अर्जुन मामाको छोरी,
ल
कान्छी छोरी। चिन्नुभयो?
हाम्रो खनाल दाजु घर हो यो। ल यहाँ गोठ थियो हाम्रो हजुरबाको यहीँ होइन, घर यहीँ थियो क्या।
हजुरको घर कहाँ?
यो हाम्रो मिलनहरूको घर हो कि यो मिलन।
ए
पहिले यहाँ तपाईँहरू आँपको रुख थियो होइन, यहाँ लर्कने यहाँ हो कि त त्यहाँ हो।
यो चाहिँ हाम्रो यो होइन ल होइन आँप ऊ थियो, ऊ थियो, ऊ थियो, ऊ त्यहाँ हो क्या दुईवटा बोट। अँ यहाँ ठुल्ठुला आँपको रुख थियो, यस्तो
त्यहाँ थियो यस्तो मिठो आँप फल्थ्यो कि
फल
फल्थ्यो। अब यो कोइरालो, गाउँमा कोइरालो खाने मान्छे छैन, यो हाम्रो घरबारी हो सबै है।
हाम्रो यो उ त्यो हो यो पहिला
अहिले चाहिँ अब यसमा
ओइ ऊ त्यो के भन्छ ऊ त्यहाँनिर त्यो उयो थियो नि त आँपको
त्यहाँबाट
आँपको रुख त्यही त
आँपको
रुखहरू हाम्रो।
दुईवटा ठुल्ठुलो रुख थियो।
रुख थियो कि ऊ त्यो छेउमा
त्यही त हाम्रो
अनि उहाँ पनि छ हाम्रो काका घर अगाडि, यसमा चाहिँ यत्रो यत्रो दाना फल्छ फेरि डल्लो आँप,
हामी
के
आँप क्या आँप, आँप के
यो केरा घारी त पहिला थिएन कि यहाँनिर,
थियो।
यहाँनिर तिमीहरू पछि उयो भएको हो यो तिमीलाई उयो कान्ला उ त्यो उयो यति चाहिँ हाम्रो बारी थियो।
अन्त अब पछि हजुर ल्याउँदा ल लसुन यहाँ यस्तो राम्रो छ। ल केरा खाने मान्छे पनि छैन गाउँमा यार।
बोकेर जानुपर्छ पछि।
यहाँनिर काँक्रै काँक्रा फल्थ्यो। ल यही हो मेरो पुर्खाको, मेरो हजुरबाबुको घर। हजुरबाबुको घर त अझ तपाईँले
अनि त्यसमा चाहिँ वैकुण्ठ काकाहरू बस्नुहुन्थ्यो।
हो। यही हो मेरो अहिले भूकम्प पछिको यो भग्नावशेष भएको भएर यसलाई यसरी खडा गरिदिएको हो। जो सरकारी के भन्छ सरकारी तवरले राहत आयो, त्यो राहतले चाहिँ बुवाले यहाँ बनाइदिनु भएको यो होइन पुर्खा घर एउटा ठडाइदिइराखौँ जहिले पनि यसलाई किन मासौँ भनेर पुर्खा घरलाई यसरी खडा गरिदिनु भएको छ है। यो चाहिँ मेरो अब काका घर वैकुण्ठ ओझाको है। यहाँ पहिला अर्को घर थियो, बुवाले बनाउनु भयो यहाँ हो के काकाकै हो।
होइन यो चाहिँ हो कि
यतापट्टि थियो क्या घर, घर चाहिँ यतापट्टि थियो।
दिदी तपाईँले थाहा पाउनु भएको 30 वर्ष अगाडिको धेरै परिवर्तन भएको छ क्या अहिले है।
धेरै परिवर्तन भएको छ। मैले त यो घर नै यताको यता फर्केछ, उताको उता कता कता फर्केछ फर्केछ।
कहाँ हो कहाँ हो अब, किनकि 72 सालको भूकम्पले
अब यो बाटोमा लडेर यो निधार काटेको यहीँ खत अझै छ,
अनि काटेको ल यो बाटोमा हिँड्दाखेरि लडेर दिदीको भाग्यमा राम्रो भएको, तर राम्रो भएको भनेपछि 30 वर्षपछि आउनुभएको।
निधारमा यहाँ खतै छ त्यहाँ।
अब यो घर 72 सालको भूकम्पले कुनै पनि घर रहेनन्
उख त गुलियो रहेछ है।
त्यो काली कहाँ गयो होला?
है।
कस्तो मन पराउँछ त्यसलाई।
कालमाटो गैरीबारी यो घरबाट उतासम्म हाम्रो बारी के
ल यो चाहिँ बुङलुङ, यहाँबाट हामफाले तल्लोमा पुग्थ्यो हामी।
ऊ यो ठुलो पाटा हाम्रो हो।
यति होइन, यति लामो भइदियो भए त है।
अनि मेरो घर चाहिँ यहाँ थियो खास,
यो पाटा त हाम्रो थियो नि।
है
अँ
अहिले फेरि सबै यता र उता भएको।
त्यो त हो नि,
बेची खाएको हो।
कसले बेचेर खाएको हो कि?
हाम्रो बुवाले किन्नु भयो अरे के, बुवाले किन्नु भयो अरे काकाबाट।
हो
अँ
कुन कुन किने रहेछ कि हाम्रो बाउको, हेर्नुपर्ने थियो कि मलाई।
त्यही भएर अर्जुनको बारी भन्नुहुन्थ्यो नि बुवाले।
लाल पूर्जा छैन होला त अहिले, अब बाँकी छ र
के लाल पूर्जा भन्ने चिज त हेर भाइ, पतालमा धसे पनि सब है।
होइन भने। ल अहिले चाहिँ अब हामी चाहिँ होइन
भोलि हामी यहाँ सिस्नो लान्छौँ भन्नु न।
हामी भोलि यहाँ आएर गाउँको सबै अर्ग्यानिक सिस्नो जति डाँडैभरिको बोकेर जान्छु।
भोलि हामी यो गाउँको के के छ सबै खोजेर
अहिले हामी अब एकदम यो गाउँको
भारी हालेर।
यो
अर्ग्यानिक चिजहरूसँग हामी खेल्दैछौँ क्या अहिले है एकदमै।
बाउ चाहिँ कहाँ गएछ? छैन त, देख्दिनँ त हौ।
ए हाम्रो यहाँ हेर घर, ए हेर दादाको घर, दादाको घर, बुवाको
मेरो हेलो गाइजहरू चाबी लिएर आइसक्यो दादाले।
काली बाबुको
काले बुवाको घर।
काली बुढाको घर।
यो नि काका बुवाको घर। तेरो हजुर बुवाको घर। यो नि काका बुवाको घर।
यो पनि छ। ओइ बाघ आएर बसेछ त भित्र।
हो
हेलो गाइजहरू, ओहो ल
के ए
म माथि जान्छु।
जानु जानु।
आउनु बहिनी है।
हो हो ल ल।
बनाउँदै
अँ हो, तास त अब हजुरबाउ तासको किरो हो, भेट्यो होला नि।
ए तास रहेछ अरे।
म त जान्न भनिन्छ।
डर लाग्यो? अँ डर लाग्यो तिमीलाई।
ए
ल जाउँ ल तल गाउँ जाउँ।
आऊ आऊ
अनि
गोठ दाइको दाइको गोठ यहाँ। दाइ
के थाहा कसो हाम्रो त पहिला ऊ पर बसेको नि घर पर 35 सालमा यता सारे पहिरो आएर पनि
कति रमाइलो भयो ल। अनि दाइको कति सालको जन्म अरे दाइ?
हजुर म 32 सालको यता सालमा 3 वर्ष थियो म।
कति साल जन्म तपाईँ? ए अनि
ए यो कति मिठो छैन नि?
लट्टे
उनीहरू त सागैमा त भुइँमा केही देख्नै हुन्न।
अनि मिठो थियो।
मिठो हुन्छ यो मसला खाएको।
ऊ छोरी आइसकेछ यहाँ।
बिरुपेर लाने भनेको
यो लट्टे यस्तो मिठो हुँदैन।
यतातिर।
मेरो मात्रै आउनु हो त भिडियो, मेरो मात्रै आउनु हो भिडियो।
कहाँ आएको रे? अँ
पसल हो, पसल त यहीँ रहेछ।
आराम हुन्छ? आराम हुनुहुन्छ? चिन्नुभयो मलाई? चिन्नुभयो? नमस्कार गर।
पसल रहेछ अन्त त्यो भनिसक्यो किन भयो?
हो मलाई चिन्नुभयो?
अलिक चिन्नु
श्यामकाजीको छोरो शिव।
हो, देखिरहनु भयो चिन्नु है।
अनि लु हाम्रो यहाँ
ए यो अघि त्यो
पसले भनेपछि सबैले चिन्नुहुन्छ यहाँ है। त्यो हो। यता हाम्रो घले दाजुहरूको घर है, पसले दाजुको घर। तिमी बुढी।
राति आइज दिनु बजारको पसल बरु बन्द हुन्छ, यहाँको पसल बन्द हुँदैन।
अँ ल नमस्कार है सबैलाई, नमस्कार। म त यही क्यामेरा पनि नमस्कार गर्ने हो सबैलाई। नमस्कार। ल ओ हाम्रो काकाको छोरो त उता हिँडिरहेको त।
यहाँलाई त बाटो छैन है।
श्याम काजी काकाको छोरा के
छोरा
के नाम रे? शिवले कान।
शिल्पी गान हो कि शिल्पी गान, शिल्पी कान।
शिवले कान यो रुखको मिठो हुन्छ।
आउन त उहाँ त खाना त खाने, म त आउँदैन।
अँ त नि हाम्रो ईश्वर दाई भाउजू पनि अगाडि लाग्नु भएको छ है। ल कहाँ यतातिर त पसेनन् कि क्या तिनीहरू? हो र? ओइ शोभा, तिमीहरू यहाँ चाहिँ पसेनौ? म आएँ।
किन बाहिर बाहिर हिँडेकै
ठुलुवा बस्नु। लु हाम्रो ठुलुवा घर आयो है।
अनि
हजुर रामशरण ठुलुवा घर, ठुलियामा ठुलुवा हुनुहुन्छ। हाम्रो दिपक भाइ, नमराज भाइको घर हो यो है।
त्यस्तो घर छ हाम्रो त।
अनि यस्तै घर हो ठुलियामा, गाउँको घर यस्तै छ।
भैजाले
सबै घर त भुइँचालो लगाएको त हो नि अब के। अनि ल
राम्रो त चाहिँ आएन।
राम्रो आउँछ, अहिले आउँछ। बाख्रा थुप्रै पाल्नु भएको रहेछ है, 5वटा?
5वटा छ
होइन बच्चा कतिवटा छ?
बच्चा, 7वटै 8वटा,
7वटा? ए ल यहाँ छ गाउँको रमाइलो। दाजुभाइ दुईजना बाहिर छ है?
तिनैजना नि,
तिनजनै बाहिर छ।
दिनेश, नवराज, दिपक।
अँ त नि
घर यहाँ केही छैन त, 4 बजीदेखि पाउँदैन।
तिनजना छोरो तिनटै बाहिर छ। यी ठुलो ठुलियामा मात्रै हो घरमा।
बाख्रा।
उनीहरूलाई पनि देख्यो है गाउँ।
ल ल ल ठिक छ ल।
हजुर त बिहा भएर आउनु भयो नि त एकैचोटि।
हो
नमस्कार नमस्कार मामा दिदी, नमस्कार।
ल
नमस्ते, मेरो भाइ चाहिँ लाउनु ल फोटो खिचेर।
के हुँदैन भाइ।
नमस्ते नमस्ते।
नमस्ते।
चिन्नु मलाई?
किन चिन्दैन तिमीलाई?
होइन
मजाले चिन्छु।
रामराजाको सासू
म के त सानो सिबी उयो हो।
सङ्गीता काकी।
मेरो पनि बुहारी छ हौ। बुहारी बुहारी नातिनी। म त हजुरबाउ भइसकेँ नि अहिले त।
अहिलेसम्म मैले चाँडो देखियो ल काम।
मैले त देखाएन नि त
बुहारीसित। पाहुना काकी गाउँमा आराम छ काकी? लु चिन्नुभयो मलाई?
बुहारी खै?
ओहो हाम्रो बुवा नै आउनुपर्छ ल। ज्यू नमस्कार गर्नु पर्यो।
नि सँगै
सँगै आउनुभयो हो? आमा ए मदन नै आएछ त। कहिले आयो मदन?
त्यो जुत्ता खोल्नु त अनि शिवले खुट्टा ढोक्न आउँदैछ, जुत्ता खोल्नु भन्नु।
खोइ का के अरे ऊ खोइ ठुलो ठुयामा
त्यहाँभित्र हेर त भात पकाउनु ठाउँमा बुवाले खाना बनाउनु लाउनु पर्यो अब।
ल यो चाहिँ देवी थान है। ल हाम्रो ठुलो पाटो आइयो ईश्वर दाजु घर, पुष्प हाम्रो पुष्प साथी घर। ओहो ल हाम्रो साथी जीवन। ओहो यो भाइ भतिजाहरूको त नाम थाहा छैन खासै। ल हाम्रो ईश्वर दाईको घर पनि आउँ है। चाम्को चौतारो रुख। हाम्रो कोषाध्यक्ष ज्यू चाहिँ लाग्नु भएको छ जे होस्। खोइ हाम्रो यो बारीको हाम्रो रोलकल हुने ठाउँ गर्नु पऱ्यो यहाँ। चाहिँ यो घर बिग्रेको है। काका काका नमस्कार। नमस्कार सबैलाई। गाउँमा त हाम्रो पुष्प माझघर किच्नेको घर भनेर चिनिन्थ्यो। यो हाम्रो जमदार भएको जमदारनी भएको घरहरू चिनिन्थ्यो। अहिले ईश्वर दाईहरू भनेर चिन्छौँ खास। हाम्रो ठुलो आउनुभएको छ।
जे होस् बेलामा दुःख गरेको थियो, मिहिनेत गरेको थियो, पसिना बगाएको थियो।
ठुलुवा नमस्कार। ठुलोहरू आइपुग्नु भएको छ, ठुलो आइपुग्नु भएको छ हाम्रो ठुलो। ओ मेरो साथी, मेरो साथी, मेरो दोस्त।
हामी बिहानै
अब जे होस्
नमस्कार गरेँ सबैले। नमस्कार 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 गरेँ हजुर, नमस्कार। मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
शिव दाई।
शिव शिव हजुर। यत्रो बेर मैले जन्मदिन ठुलियामा ठुलियामा भनिरहेको छु।
दुलै नै आयो।
आज दुलै कान छोरी नै आज त्यो माथितिर होला नि।
देखाउने।
ल हाम्रो यो असार के अरे संसारी पूजा चैत 2 गतिको कार्यक्रमको लागि आज हामी 1 गते बेलुका सबै दाजुभाइहरू जम्मा भएर यो भवनमा चाहिँ भोलिको कार्यक्रम गर्ने हाम्रो कुरा भयो सबैको निर्णयअनुसार होइन। यो भवनको हालत चाहिँ अहिले यस्तो छ। अब यसलाई चाहिँ सबैजना मिलेर बनाउँछौँ होइन। लिएर आउँछु ल। अब यसलाई चाहिँ हामी सबैजनाले सरसफाइ गरेर भोलिको हालतमा पुर्याउनु पर्छ गर्छौँ ल है त। अब यसलाई कस्तो भयो यसपछि म तुरुन्तै देखाउनेछु अर्को भिडियोमा। ल यस्तो छ यहाँ भवन त राम्रै छ रहेछ यो है। ओइ बोला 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 सबैलाई। हजुर होइन त्यहाँ ल लगभग स्वरूप परिवर्तन भइसक्यो है। ओइ बाबु त्यतै चाहिँ ढलापे हुन्थ्यो होला है, झन् छेउमा ल्याएर झन् उ देख्दैन। ल स्वरूप परिवर्तन भइसक्यो। ल एकदम सुचारू रूपका साथ काम हुँदैछ है। ल ल ल स्वरूप परिवर्तन हुँदैछ यो हाम्रो भोलिको कार्यक्रमको सभास्थलको चाहिँ होइन स्वरूप परिवर्तन भइसकेको छ एकदम हाम्रो भतिजहरूले है त। आगो बाहिर नजाओस् है, त्यही त।
त्यहाँ त धेरै हजुरआमा हुनुहुन्छ त्यहाँ त।
ल
त्यहाँ धेरैजना हुनुहुन्छ।
ल हाम्रो एकता। ओहो ज्वाइँ साहब नमस्कार।
ल
ल welcome welcome. ल हाम्रो ज्वाइँ साहब पनि आउनुभएको छ। खोइ त बहिनी, खोइ त बहिनी, बहिनी खोइ त
हाम्रो बाइक कहाँ राख्ने?
माथि लाने
केमा राख्ने क्या? जान्छ
होला हेर्नु।
बहिनी खोइ त, बहिनी खोइ त,
बहिनी छ गयो घर गयो।
अनि होइन तल राख्ने, माथि राम्रोसँग चढ्दैन, ठाउँ छैन बरु यतै यतै राख्ने हो कि?
यहाँ नि छ, छ।
अप्ठ्यारो रहेछ लास्टै। तर ठाउँ चाहिँ यहाँ ठिक छ।
अब चाहिँ त्यो हाम्रो के अरे भन्छ वडा के अरे जीवन पालिका अध्यक्ष र वडा अध्यक्षलाई पनि
टाइम भने होइन आउँछ भन्ने छ।
अब उहाँहरू पनि आउनुभयो भने आउनु भएन भने ठिक छ, यदि आउनु भएको खण्डमा त उहाँहरूलाई चाहिँ अलिकति राम्रो व्यवस्था गर्नु पऱ्यो।
हाम्रो बाङ्गेश्वराको ऊ देखाउनु पऱ्यो हामीले।
अनि त्यसको लागि चाहिँ अब भोलि हामी चाहिँ अहिले स्टेज बनायौँ, भोलि सबै मान्छे डिभाइड हुन्छ, कोही खसीमा जान्छ, कोही बाख्रीमा जान्छ, कोही चाहिँ तरकारीमा जान्छ, कोहीले चाहिँ यो बत्तीको काम गर्नुपर्ने हुन्छ, पानीको काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले भोलि बिहान चाहिँ 5:30 बजे सबै मान्छे
यहीँ जमाउनु पऱ्यो क्या,
अहिले उपस्थित नभए मान्छेलाई पनि खबर दिनु पऱ्यो।
ल ल।
अनि भोलि
ल हाम्रो समाजको चाहिँ बाङ्गेश्वर एकता समाजको चाहिँ अध्यक्षज्यूको चाहिँ आगमन भइरहेछ भइसकेछ।
हाम्रो के अरे
घलेर मगरले मिलेर गएर पूजा गर्दै आउने, भूमि यता देवी थानमा दुध राख्ने अथवा पूजा गर्दै आउने, घलेर मगरले मात्रै है।